हरे कृष्ण। विक्रम सम्वत 2083 साल असार 21 गते आइतबारदेखि 27 गते शनिबारसम्म, अर्थात् इस्वी सम्वतको सन् 2026 को जुलाई 5 तारिकदेखि 11 तारिकसम्मको पुरा एक साताको समय कुन राशिका लागि के कस्तो छ त? यो साता कुन राशिको जिन्दगीमा के कस्ता परिवर्तनहरूको सम्भावना देखिन्छ? यो साता कुन राशिले के गर्ने, के नगर्ने, के कुरामा ध्यान दिन सके सप्ताह सुखद रूपमा बित्छ? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि 12 राशिको राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा मंगल विराजमान छन्। मिथुन राशिमा भगवान सूर्य गएर बस्नुभएको छ। कर्कट राशिमा बृहस्पति र बुध विराजमान हुनुहुन्छ। सिंह राशिमा केतु र शुक्र विराजमान अनि कुम्भ राशिमा राहु र चन्द्रमा विराजमान छन् भने मीन राशिमा न्यायका कारक शनिदेव विराजमान हुनुहुन्छ। यो सप्ताहभरि अब को कसको कुन राशिको कसरी बित्दैछ त आउनु सुरु गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल वृष राशिमा विराजमान हुनुहुन्छ। मेहनत साथ गरेका कामहरूको पूरा लाभ प्राप्त हुने साता देखिन्छ मेष राशिलाई यो साता। जग्गा जमिनको काम कारोबारबाट विशेष लाभ देखिन्छ। अर्को घर परिवारको समस्या दूर भएर जानेछ यो साता। जागिर नोकरी अथवा कुनै पनि तपाईको कार्यक्षेत्रमा स्थिति अनुकूल नै देखिन्छ। व्यापार अथवा व्यवसायमा गरेका प्रयासहरू खेर जाने छैनन्। यो साता मङ्गलबार र शुक्रबार गरेको निर्णय विशेष फलदायी हुने देखिन्छ भने यो साता के कुरामा ध्यान दिने त भन्दा लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला र स्वास्थ्य र खानपानमा विशेष ध्यान पुर्याउनुहोला, लापरवाही नगर्नुहोला। यो साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्रीकृष्ण कृपाले तपाईँको समय र सप्ताह सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र केतुका साथमा सिंह राशिमा युक्ति गरेको अवस्था छ। तपाईँको यो साता अलि सम्हालेर काम गर्ने समय छ। कार्यक्षेत्रमा हतार अथवा हतारको निर्णय तपाईँका लागि घातक रहन सक्छ। यो साता पहिलेदेखि गरिआएका कामहरू छन् भने अथवा त्यही पुराना कामहरूलाई निरन्तरता दिनु राम्रो हुन्छ। काम बदल्ने प्रयास चाहिँ नगरेकै राम्रो। व्यापार व्यवसायमा उधारो कारोबारबाट बच्न सल्लाह छ। केही सम्हालिन सकेको खण्डमा वृष राशिलाई यो साता राम्रै छ। बिहिबारदेखि शनिबारभित्र तपाईलाई धनलाभ हुन सक्छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने मङ्गलबार र शुक्रबारका दिन गर्न सक्नुहुनेछ। लाभदायक यात्राको योग पनि तपाईँका लागि यो साता देखिन्छ भने स्वास्थ्यमा अलिकति लापरवाही नगर्नुहोला। कुनै पनि लापरवाही स्वास्थ्यमा नहोस्। खानपानमा विशेष ध्यान दिनुहोला। क्रोधबाट बच्ने ध्यान दिनुपर्ने कुरा हो यो। स्वास्थ्यमा लापरवाही नगर्ने, क्रोधबाट बच्ने र गुलाबी रङको प्रयोग नियमित गर्ने र माता लक्ष्मीको आरती आराधना गर्दै रहनुभयो भने माता लक्ष्मीको कृपा र अनुकम्पाले वृष राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कर्कट राशिमा देवगुरु बृहस्पतिका साथमा युक्ति गरेको अवस्था छ। तपाईँको कामकाजमा मेहनतको राम्रो नतिजा हात पर्नेछ यो साता। करियरमा अगाडि बढ्ने समय छ। आलस्यता परित्याग गरेर अगाडि बढ्नुहोला। आफूभन्दा सिनियर व्यक्तिको साथ, सपोर्ट र मद्दत प्राप्त हुने सप्ताह पनि हो यो साता। व्यापारमा प्रयास बढाउनुहोला। रिस्क लिनबाट बच्नुहोला है। अझ बच्नभन्दा पनि नडराइकन अलिकति तपाईँ चाहिँ संयमित तरिकाले अगाडि बढ्नुहोला। यो साता तपाईँको पद प्रतिष्ठा बढेर जानेछ। कार्यक्षेत्रमा लाभको अवस्था नै देखिन्छ भने बुधबारदेखि शुक्रबार बीचको समयमा तपाईँलाई विशेष लाभ प्राप्त हुने देखिन्छ। यो साता महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बुधबार गर्न सक्नुहुनेछ। यो साता नकारात्मक कुराहरूबाट, नकारात्मक सोचबाट आफूलाई टाढा राख्नुहोला। नकारात्मक सङ्गतिबाट आफू टाढा रहनुहोला। कटु बाणीको प्रयोग नगर्नुहोला। केसरी रङको प्रयोग गर्ने, सप्ताहभर माता दुर्गाको आरती आराधना गर्दै गर्नुभयो भने माताको कृपा र अनुकम्पाले तपाईँको समय र सप्ताह सुखद रहनेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिको यो साता आफ्नो कार्यक्षेत्रमा सम्हालेर काम गर्नुपर्ने सप्ताह देखिन्छ है। मन अलिकति बेचैन रहनेछ। हतारमा निर्णय गर्दै नगर्नुहोला। जागिरमा तपाईँको केही कन्फ्युजन हुन सक्छ। कसैसँग विवाद झगडामा अगाडि नसर्नुहोला। रिस्क लिनबाट बच्नुहोला। महत्त्वपूर्ण निर्णय मङ्गलबार अथवा बिहिबार गर्नुहोला।
आकस्मिक धनलाभको अवसर पनि यो साता तपाईलाई प्राप्त हुन सक्छ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट जोड्न सक्छ। यो साता हतारमा निर्णय नगर्ने, नचिनेको मान्छेको भरोसा घातक सिद्ध हुन सक्छ। के गर्ने त? धार्मिक कार्यमा सहभागी हुँदै रहने, साताभर पहेँलो रङको प्रयोग गर्ने र भगवान शिवको परिवार, शिव परिवारमा जलाभिषेक नियमित रूपमा गर्दै रहनुभयो भने शिव कृपाले तपाईलाई सबै राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो सिंह राशिको। सिंह राशिका राशि स्वामी सूर्य मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाईको चिन्ता टेन्सन कम भएर जानेछ। साता स्वास्थ्यमा सुधार भएर जाला। कार्यक्षेत्रमा अनुकूल नै स्थिति देखिन्छ भने जागिर नोकरी गर्नेहरूलाई प्रगतिको अवसर मिल्न सक्छ। व्यापार व्यवसायमा बिना प्लान कुनै पनि काम अगाडि नबढाउनुहोला। यो साता महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार अथवा बिहिबार लिनुहोला। सप्ताह राम्रो देखिन्छ। मान सम्मान प्राप्त हुने साता हो। विशेष गरी तपाईलाई चाहिँ विदेशसँग जोडिएको कामबाट विशेष लाभ हुने देखिन्छ भने यो साता तपाईले ध्यान के कुरामा राख्ने त भन्दा क्रोधबाट बच्ने एउटा कुरा है, आफूलाई क्रोधबाट टाढा राख्ने, हतारमा निर्णय नगर्ने र स्वास्थ्यको विशेष ध्यान दिने, खानपानमा विशेष ध्यान पुर्याउनुहोला, खानपान बिग्रन नदिनुहोला। साताभर सेतो रङको प्रयोग बढी गर्ने र भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्रीकृष्ण कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध कर्कट राशिमा बृहस्पतिका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईको मान सम्मान बढेर जानेछ। धनलाभका अवसरहरू प्राप्त हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। घर परिवारको साथ सहयोग मद्दत प्राप्त हुनेछ। बुधबारदेखि शनिबारसम्म गरेको कामबाट अथवा बुधबारदेखि शनिबारसम्मको समय विशेष अनुकूल देखिन्छ। जागिर नोकरीमा अलिकति मेहनत बढाउनु पर्ने समय देखिन्छ भने व्यापार व्यवसायमा प्रयास कोसिस जारी राख्न सके अनुकूल नै देखिन्छ भने महत्त्वपूर्ण निर्णय गर्नका लागि सोमबार अथवा बिहिबार फलदायी देखिन्छ। ध्यान के कुरामा दिने त्यो साता तपाईले भन्दा मनमा नकारात्मक विचार बढ्न नदिनुहोला, गलत सङ्गतिबाट बच्नुहोला, सेतो रङको प्रयोग गर्नुहोला। भगवान श्री गणेशको आरती आराधना पूजा नियमित रूपमा गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ। गणेशको कृपाले तपाईको लागि सबै अनुकूल परिस्थिति निर्माण हुनेछ। अब पालो अर्को राशि तुला राशिका स्वामी शुक्र सिंह राशिमा केतुका साथमा विराजित रहेको अवस्था छ। धार्मिक कार्यमा तपाईको मन जानेछ साता जागिर नोकरीमा कार्यक्षेत्रमा आफ्नो मन भड्किनबाट बच्नुहोला, बचाउनुहोला। मन लगाएर काम गर्नुहोस्, अवसर प्राप्त हुने समय छ। व्यापार व्यवसायमा लाभकै स्थिति देखिन्छ। यो साता मान सम्मान प्राप्त हुने अनुकूल खालको समय पनि देखिन्छ भने नयाँ व्यक्तिसँगको भेटघाट आदि पनि जोड्न सक्छ। मङ्गलबार र शुक्रबार गरेको निर्णय विशेष फलदायी देखिन्छ भने यो साता तपाईँले ध्यान के कुरामा दिने त भन्दा स्वास्थ्यमा लापरवाही नगर्नुहोला, कुनै पनि काममा आलस्यता यानि कि अल्छी नगर्नुहोला, सेतो रङको प्रयोग नियमित रूपमा गर्ने र भगवान श्री कृष्णको पूजा आरती आराधना गर्ने, मिश्री भोग लगाउने गर्नुभयो भने तुला राशिको समय र सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईको धनको स्थितिमा यो साता सुधार भएर जाला। मेहनत बढाएर लैजानुस्, कार्य सफलताको योग पनि यो साता देखिन्छ। जागिरमा कार्यक्षेत्रमा मेहनत बढाउनुहोस्, सोच सकारात्मक राख्नुहोस्, लाभप्रद समय देखिन्छ। व्यापारमा समयमा काम पुरा गर्नुहोस्, व्यवस्थापन क्लियर राख्नुहोस्। मङ्गलबार र बिहिबारको निर्णय विशेष अनुकूल देखिन्छ भने तपाईको आफ्नो सकारात्मक सोचले नै तपाईलाई गन्तव्यसम्म लैजानेछ। लगनशील हुनुहोस्, सफलताकै समय देखिन्छ। आफूलाई क्रोधबाट टाढा राख्नुहोला। हल्का रातो रङको प्रयोग र हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै रहनुभयो भने बजरङ्ग बली हनुमानको कृपाले तपाईको समय र सप्ताह सुखद रहनेछ। पालो धनु राशिको। धनु राशिको लागि यो साता निकै महत्त्वपूर्ण देखिन्छ। तपाईको मान सम्मान बढेर जानेछ, मेहनतको पूरा फल प्राप्त हुनेछ, नयाँ जिम्मेवारीहरू बढेर जान सक्छ। जागिरमा, कार्यक्षेत्रमा, कर्मक्षेत्रमा प्रयास बढाएर लैजानुहोस्। व्यापार व्यवसायमा लाभकै समय देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बिहिबार गर्नुहोला। तपाईले ध्यान के कुरामा दिने त भन्दा कुनै पनि काममा बहाना नबनाउनुहोला, काम टार्ने बानी छोड्नुहोला। स्वास्थ्यको मामलामा लापरवाही नगर्नुहोला। यो साता सोमबारदेखि बिहिबारसम्मको समय तपाईका लागि लाभप्रद देखिन्छ। साताभर पहेँलो रङको प्रयोग गर्ने र विष्णु भगवानको पूजा प्रार्थना आराधना गर्दै गर्ने अथवा ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्ने गर्नुभयो भने श्री विष्णु कृपाले अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ।
पालो मकर राशिको। मकर राशिका लागि आफ्नो समस्या हलका निमित्त कोसिस प्रयास बढाएर लैजानुपर्ने सप्ताह देखिन्छ। यो सुझाव तपाईका लागि भयो। मनको चिन्ता दूर भएर जाला। यो साता कार्यक्षेत्रमा सिनियर व्यक्तिसँगको राम्रो तालमेल रहन सक्छ। नोकरीमा आर्थिक लाभकै योग देखिन्छ भने व्यापारमा स्थिति थप राम्रो भएर जाला। बेरोजगार हुनुहुन्छ भने प्रयास बढाएर लैजानुहोस्, काम मिल्न सक्छ। जागिर आफ्नो क्षमता अनुसारको काम पेसा मिल्न सक्छ। यो साता बिहिबार र शुक्रबार गरेको निर्णय तपाईका लागि विशेष अनुकूल देखिन्छ भने तपाईले ध्यान के कुरामा दिने त भन्दा आलस्यताका कारण काम नछोड्नुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस्, आकाशे रङको प्रयोग गर्नुहोस्, भगवान शिवजीलाई नियमित रूपमा जल चढाउनुहोस्। शिव कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको धनको स्थितिमा सुधार भएर जाला। तपाईका बिग्रिएका रोकिएका कामहरू बन्न थाल्नेछन्। तपाईको व्यापार जागिर जे गर्दै गरेको भए पनि मेहनत बढाएर लैजानु तपाईलाई सुझाव छ। बिहिबारदेखि शनिबारसम्म तपाईका लागि विशेष फाइदाजनक समय देखिन्छ भने तपाईले यो साता ध्यान के कुरामा दिने त भन्दा शत्रुसँग सावधान रहनुहोस्, स्वास्थ्य बिग्रनबाट बच्नुहोस्। जग्गा जमिनसँग सम्बन्धित गरेको निर्णय विशेष फलदायी देखिन्छ भने तपाईले यो साता सेतो रङको प्रयोग तथा भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने श्रीकृष्ण कृपाले कुम्भ राशिका लागि समय र सप्ताह सुखद बित्नेछ। पालो मीन राशिको। मीन राशिको धनको स्थिति यो साता सुधार भएर जानेछ। तपाईको मान सम्मान बढेर जाला। रोकिएका कामहरू बन्नेछन्। जागिर नोकरीमा करियरमा मेहनत बढाउनु पर्ने समय देखिन्छ। व्यापार व्यवसायमा सम्हालेर चल्न सकेको खण्डमा राम्रो होला। महत्त्वपूर्ण निर्णय गर्नु छ भने सोमबार अथवा बिहिबार गर्नुहोला। तपाईले ध्यान के कुरामा राख्ने भन्दा अहङ्कारबाट बच्नुहोला। आलस्यताका कारण काम मौका गुम्न सक्छ, विचार गर्नुहोला, ध्यान दिनुहोला। सोमबारदेखि बिहिबारसम्मको समय तपाईका लागि विशेष लाभप्रद देखिन्छ भने साताभर सेतो रङको प्रयोग गर्ने र तपाईले चाहिँ भगवान श्री विष्णुको आरती आराधना गर्ने, माता लक्ष्मीको साथमा विष्णु भगवानको पूजा प्रार्थना आराधना गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ। तपाईको अनुकूल सप्ताह बन्नेछ। लौ त मेरो प्रिय महोदय, 12 राशिको यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साता फेरि हुनेछ हाम्रो मुलाकात। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। मेरो पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।